नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ, अब देश कसले बचाउने? अघिल्लो हप्ता राजा फर्काउन भनेर पाखुरामा कालो पट्टी, टाउकोमा रातो पट्टी, हातमा ब्यानरसहित सहरमा भिड लागेको थियो, जुलुस निस्किएको थियो। नाराले आकाश गुन्जायमान थियो, राजा आऊ देश बचाऊ। त्यही भिडभित्र एकजना क्रान्तिकारी देखिन्थे, देशका लागि मर्न र मार्न तयार, हातमा ब्यानर, मनमा आशा अनि गलामा सुनको सिक्री। तर आन्दोलनको भिडमा बिचराको सिक्री झ्वाम भएछ। सिक्री हराएपछि देश बचाउने रहर पनि हराएछ। उनी टाउको समातेर भुइँमा थचक्क बसे। राजा फर्किउन् वा नफर्किउन्, पहिला मेरो सिक्री त फर्काऊ भनेर चिच्याइरहेका थिए, रोइरहेका थिए। त्यत्तिकैमा एउटा आन्दोलनकारी जो आफूलाई नारीवादी भन्थिन्, क्रुद्ध हुँदै भनिरहेकी थिइन्, यो के अन्याय हो? किन राजा आऊ देश बचाऊ भनेको? रानी आऊ देश बचाऊ किन नभन्या? रानीको चाहिँ के दोष? देश चाहिँ के राजाले मात्र बचाउने हो, रानीले होइन भन्दै उफ्रिरहेको थिए। राजावादी आन्दोलनकारीहरू अलमल्लमा परे। होइन, हाम्रो नाराको मिटर बिग्रियो क्या? एकजना नेताले झन्डा समाउँदै पुरुष पारामा उत्तर दिए, रानी आऊ भन्दा नारा म्याच नहुने अर्थात् अनुप्रास अलि नमिलेकोले राजा आऊ भनेको। तर नारीवादी दिदी अनुप्रास चाहिँदैन, समानता चाहिन्छ भन्दै अर्को क्रान्ति खोज्न भनेर भिडमा मिसिन्। यता एउटा भिड आन्दोलनमा कुर्लिँदै थियो, उता भाटभटेनी सुपर मार्केटमा अर्को भिड उर्लिँदै थियो। उनीहरूलाई त राजा चाहिएको होइन रहेछ, खाजा पो चाहिए रहेछ। सायद आन्दोलनकारीको लक्ष्य फेरियो, तेल चिउरा सहितको देश बचाउने योजना बन्यो होला। एउटा मूर्धन्य आन्दोलनकारी हातमा केही केरा, स्याउ र चिउराको पाकेट र 5 लिटर तेल बोकेर कुदिरहेथे। मैले सोधेँ, होइन, आन्दोलन गर्न छाडेर कता भाग्या? उनले गम्भीर मुद्रामा उत्तर दिए, बजारमा सामानको भाउ असाध्यै महँगो भएको छ, राजा आउनु अघि नै अलि सस्तो दाउ पारौँ कि भनेर अहिले चाहिँ यता लागेको। साँच्चै आन्दोलनकारीहरूले मुद्रास्फीतिको महत्त्व चाहिँ बुझिसकेका रहेछन्। यो आन्दोलनमा उपभोक्ताको मनोविज्ञान बुझ्न चाहनेका लागि एउटा गजबको मौका थियो। उदाहरणका लागि महिलाहरू कपडा, कस्मेटिकका सामानहरू बोकेर कुदिरहेथे, युवाहरू बियर र हुस्कीका बोतल बोकेर झुम्मिरहेथे, अधबैँसीहरू कोही पङ्खा त कोही घडीमा लामो हात हालिरहेका थिए। स्वास्थ्यप्रति सचेत अलि पाका मान्छेहरू स्याउ सुन्तला खल्तीमा भरेर मस्त मौला मुद्रामा लम्किरहेथे। त्यत्तिकैमा अर्को आन्दोलनकारीले अलि लजाउँदै भन्यो, न्याय नपाए गोर्खा जानु भन्थे, आन्दोलनकारीले चाहिँ राजा नआए भाटभटेनी जानु भन्ने चाहिँ बुझेछन्। अर्को कुरा, आन्दोलन कहिले पनि खाली पेटमा गर्नु हुँदैन रहेछ क्या। राजा आऊ देश बचाऊ भन्दा भन्दै राजाले नै खोलेको जडीबुटी उद्योगमै आगो झोसेर खरानी बनाएछ। सरकारले उद्योग चलाउने हो र भन्ने थ्याचरका अनुयायीहरू पो परेछन् कि क्या उनीहरू। अझ आन्दोलनकारीहरू नारायणहिटी दरबारतिर जान पाएको भए त दरबार पनि खरानी पार्थे कि जस्तो देखिन्थ्यो। राजा ल्याउने यो तरिका पनि गजबकै लाग्यो। तर मेरो चिन्ता भने अर्कै थियो। घर, पसल, उद्योगहरू जलिरहेका थिए। बिना काममा ज्यान गुमाउन पुगेका परिवार र आफन्तका मनहरू जलिरहेका थिए। धन्न विमानस्थल जलाउन भ्याएनछन् आन्दोलनकारीहरूले। कोही ए पुलिस कता पुलिस भन्दै सरकार र प्रहरी प्रशासनसँग आक्रोश पोख्दै थिए। आन्दोलनमा नलागेका, रमिता हेर्न भनेर अफिस वा घर पनि नभागेका, नछाडेका र पेसा उद्यममा मात्र लागेकाहरू अब कसरी अगाडि बढ्ने होला, कसरी जाने काम गर्ने होला भनेर चिन्तित देखिन्थे। त्यस दिन राजा त फर्किएनन्। विगतमा माओवादी खाओवादी भएर सिद्धिए भन्छन्, यता गणतन्त्रवादी लडतन्त्रवादी मात्रै भएर निस्किए। राजा आउलान् र देश बचाउलान् भनेको पनि राजावादी झन् खाजावादी भएर पो निस्किए। अब देश चाहिँ कसले बचाउँछ होला खोइ। समयसँगै भिड जम्मा हुँदै गयो अनि साँझ परेपछि तितर बितर पनि भयो। साँझ सायद कतै जम्ने योजना पो थियो कि कतिको चाहिँ, तर आन्दोलनको कमान्डर बबन्डर गरेर कुन दुलोमा पसे थाहै भएन। आफू रत्ती पनि नडराएको तर मरिन्छ कि भन्ने भएकोले सुरक्षित बसेको भनेर महान सन्देश पनि आयो। अब यिनैले पो बचाउने हुन् कि देश? अर्थतन्त्र डुबेपछि मात्रै देश बच्ने रहेछ है क्या हो? अनि सामाजिक सञ्जाल तातियो, मिडियाले रिपोर्ट लेख्यो, यो राजावादी आन्दोलन हो कि महा डिस्काउन्ट सपिङ फेस्टिभल भनेर। तर साँझसम्म पनि राजा त फर्किएनन्। त्यसैले होला आन्दोलनकारीहरू हात हातमा सित्तैमा पाएको सामानहरू लिएर आआफ्नो घर फर्किए। राजावादीहरूले सामाजिक सञ्जालमा आन्दोलनका फोटा पोस्ट गर्दै क्याप्सन लेख्या पनि देखियो।
हामी इतिहास बनाउँदैछौँ। हो, इतिहास त बनिसकेछ त। नमस्कार।